नमस्कार, लाइब्रेरी प्रिपरेसन नेपालमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा एउटा प्राइभेट कलेजको लाइब्रेरीको भ्याकेन्सीको बारेमा जानकारी गराउन जाँदैछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब भने भिडियोलाई सुरु गरौँ। लाइब्रेरीको विज्ञापन गर्ने संस्थाको नाम हो लिबर्टी कलेज, जुन एउटा प्राइभेट कलेज रहेको छ। काठमाडौँको अनामनगरमा अवस्थित यो कलेजले लाइब्रेरीको विज्ञापन गरेको छ र यो मिड लेभलको जनशक्ति माग गरेको छ। फुल टाइम र भ्याकेन्सी एकजनाको लागि खुलाएको छ र एक्सपिरियन्सको कुरा गर्दाखेरि मोर देन 2 इयर्सको एक्सपिरियन्स पनि मागेको छ लिबर्टी कलेजले लाइब्रेरियन पोस्टको लागि। यो विज्ञापन डिसेम्बर 23, 2025मा पब्लिस भएको छ। र साथीहरू, लिबर्टी कलेजमा यदि तपाईँहरू लाइब्रेरियन पोस्टको लागि अप्लाई गर्न खोजिरहनु भएको छ भने तपाईँको लागि एउटा राम्रो अवसर हुन सक्छ। र अबको भिडियोमा मैले के के स्पेसिफिकेसनहरू, के के डिस्क्रिप्सनहरू होइन, के के रिक्वायरमेन्ट्सहरू चाहिएको छ, म यहाँहरूलाई यो भिडियोमा जानकारी गराउनेछु। भिडियोमा मलाई साथ दिनुहोला। जब डिस्क्रिप्सनको कुरा गर्नु पर्दाखेरि roles and responsibilities of this job भनेर राखिएको छ। तपाईँले अब लाइब्रेरियन पोस्टको लागि भ्याकेन्सी अप्लाई गर्दाखेरि तपाईँले के के काम गर्नुपर्ने हुन्छ भनेर यहाँ चाहिँ उल्लेख गरेको छ। Liberty College is seeking a qualified and tech savvy librarian to manage and enhance the college library's operation. लाइब्रेरीको लागि लिबर्टी कलेजले एकदम क्वालिफाइड र टेकसँग सम्बन्धित होइन, टेक्नोलोजी जानेको पर्फेक्ट लाइब्रेरियन खोजिरहेको छ, जसले चाहिँ लाइब्रेरीको जति पनि डकुमेन्ट्सहरू छ तिनीहरूलाई राम्रो तरिकाले व्यवस्थापन गर्न सकोस् र लाइब्रेरीलाई स्मुथ तरिकाले चलाउन सकोस्। The ideal candidate will be responsible for maintaining, organizing and digitizing library resources while supporting students, faculty and staff in accessing information efficiently. अब तपाईँले लाइब्रेरियन पोस्टको लागि अप्लाई गर्दै गर्दाखेरि यो संस्थाले के भनेको छ त होइन, जति पनि डकुमेन्ट छ तिनीहरूलाई मेन्टेन गर्नु पर्यो, त्यसपछि व्यवस्थापन गर्नु पर्यो र जुन फिजिकल रूपमा फिजिकल फर्ममा हुन्छ तिनीहरूलाई डिजिटाइजिङ गर्नु पर्यो र स्टुडेन्टहरू र फ्याकल्टी स्टाफहरू र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई तपाईँले सहयोग गर्नुपर्ने हुन्छ। पाठकलाई कसरी राम्रो तरिकाले तपाईँले उहाँहरूलाई सहकार्य गरेर उहाँहरूलाई त्यो किताबसँग पुर्याइदिनुहुन्छ वा डकुमेन्ट प्रोभाइड गराइदिन सक्नुहुन्छ, त्यो पनि यहाँ उल्लेख गरेको छ। यी रेस्पोन्सिबिलिटिजहरूमा लाइब्रेरी म्यानेजमेन्ट रहेको छ। अब मुख्य विषय भनेकै लाइब्रेरी हो। तपाईँले लाइब्रेरीलाई नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले लाइब्रेरी व्यवस्थापनसँग सम्बन्धित पनि के के कुरा यहाँ पहिलो पोइन्टमा उल्लेख गरेको छ त, manage day to day library operations including acquisition, cataloging, circulation and archiving of resources. तपाईँले हरेक दिन लाइब्रेरी अपरेसन गर्नका लागि एक्विजिसन, क्याटलगिङ, सर्कुलेसन र रिसोर्सेसहरूलाई तपाईँले अर्काइभ गरेर राख्नुपर्ने हुन्छ होइन। दोस्रोमा छ maintain accurate records of books, journals, e resources and other learning materials. तपाईँले जति पनि सत्य भनौँ न एकुरेट रिडिङ मेटेरियल्सहरू छन् तिनीहरूलाई, जस्तो बुक्स भयो होइन, जर्नल्स भयो, ई रिसोर्सेस भयो र अदर रिडिङ मेटेरियल्सहरूलाई तपाईँले राम्रो तरिकाले व्यवस्थापन गरेर रेकर्ड राखेर तपाईँले राख्नुपर्ने हुन्छ। तेस्रो पोइन्टमा छ develop and implement library policies and procedures of smooth operation. र तपाईँ एउटा लाइब्रेरियनको नाताले तपाईँ लाइब्रेरी कुन तरिकाले चलाउन सक्नुहुन्छ होइन, कि पाठकहरू खुसी हुन सकोस् होइन, सन्तुष्टि हुन सकोस् भन्ने हिसाबले तपाईँले पोलिसी पनि बनाउनु पर्ने हुन्छ र त्यो पोलिसी बनाएर तपाईँले लाइब्रेरीमा कार्यान्वयन गरेर लाइब्रेरीलाई तपाईँले स्मुथ तरिकाले चलाउनु पर्ने हुन्छ, रन गर्नुपर्ने हुन्छ। त्यस्तै छ अब अर्को डिजिटल एन्ड ई लाइब्रेरी सिस्टमसँग सम्बन्धित। डिजिटल एन्ड ई लाइब्रेरी सिस्टममा के के कुरा छ? पहिलो पोइन्टमा छ manage and operate modern digital and e library system. अहिलेको जमाना भनेको डिजिटल टेक्नोलोजीसँग एकदम डे बाई डे ग्रो भइरहेको एआईको जमाना छ, जहाँ हरेक कुराहरू एआईबाट हामीले अहिले खोजेको कुरा हामीले पाइरहेका छौँ। हो, सो जमानामा अहिलेको नयाँ युगमा अहिलेको नयाँ टेक्नोलोजीसँग हामी परिचित भएर लाइब्रेरीमा काम गर्नुपर्ने हुन्छ। र प्राइभेट संस्थानहरूको मलाई एउटा राम्रो पक्ष के लाग्छ भने एकदम qualified, energetic and tech रिलेटेड व्यक्तिलाई मात्र हायरिङ गर्न खोजिरहेको छ कि, किनभने त्यो संस्थालाई त राम्रो तरिकाले चलाउनु पर्नेछ। त्यो भएर लिबर्टी कलेजले यो डिजिटल इ लाइब्रेरी सिस्टमको लागि लाइब्रेरियन माग्नु पनि एउटा राम्रो अवसर मैले देखिरहेको छु, जसले एकदम मेहनत गर्न खोजिरहेको छ र जो मेहनतमा विश्वास गर्छ। साथीहरू, तपाईँ लाइब्रेरियन पोस्टको लागि यहाँ भ्याकेन्सीमा अप्लाई गर्नु पर्दाखेरि तपाईँले manage and operate modern digital and e library system, तपाईँले डिजिटली पनि लाइब्रेरीलाई अपरेट गर्नु पर्यो, चलाउन सक्नु पर्यो र ई लाइब्रेरी सिस्टम पनि जानेको हुनु पर्यो। अहिलेको जमाना त टेक्नोलोजीसँग एकदम ग्रोथ भइरहेको अवस्था छ। सो डिजिटल र ई लाइब्रेरी दुवैलाई कम्बाइन गरेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। दोस्रो पोइन्टमा छ support digital resource access including online journals, e-books and databases। अहिलेको डिजिटल रिसोर्सेसहरूलाई तपाईँले कसरी एक्सेस गर्न सक्नुहुन्छ, संसारमा जति पनि र इन्टरनेटमा जति पनि नलेजहरू छ होइन, जति पनि इन्फर्मेसनहरू छ, तर तपाईँले यो पाठकको लागि, हाम्रो पाठकको लागि, हाम्रो कलेजको स्टुडेन्टको लागि यो चाहिँ राम्रो इन्फर्मेसन छ, मैले यो यसरी मैले एक्सेस गर्छु भन्ने त्यो कुरा पनि तपाईँले जानकारी प्राप्त गरेको हुनुपर्छ। र अब रिसोर्सेसहरूलाई एक्सेस गरिसकेपछि अनलाइन जर्नल्सहरू पनि आजभोलि वेबसाइटहरूमा पब्लिस भइरहेको छ, त्यो जर्नलहरूलाई पनि तपाईँले डाउनलोड गरेर हुन्छ कि होइन, कसरी हुन्छ तपाईँले त्यो म्यानेज गर्नुपर्ने हुन्छ। र अहिले फिजिकल बुकभन्दा पनि ई बुक्सतर्फ मान्छे अगाडि बढिरहेको जमानामा तपाईँले ई बुक्सको कन्सेप्ट पनि जानेको हुनुपर्छ र डाटाबेस पनि चलाउन जानेको हुनुपर्छ। तेस्रो पोइन्टमा छ promote the use of technology, enable learning resources among students and faculty। र तपाईँ आफै टेक्नोलोजी जानेको हुनाले पनि तपाईँ आफ्नो पाठकहरूलाई, आफ्नो विद्यार्थीहरूलाई र फ्याकल्टी स्टाफ, फ्याकल्टी मेम्बर अथवा कर्मचारीहरूलाई तपाईँले यसरी यो इन्फर्मेसन यहाँबाट खोज्नुहोस् होइन भनेर तपाईँले नलेज प्रोभाइड गर्नुपर्ने हुन्छ। सो एउटा यो राम्रो पक्ष हो तपाईँको लागि। अर्को छ युजर सपोर्ट एन्ड ट्रेनिङ। अब युजरहरूलाई तपाईँले कसरी सपोर्ट गर्ने र ट्रेनिङ दिने कुरा पनि यहाँ पहिलो बुँदामा के उल्लेख गरेको छ भने assist students and faculty in locating and using library resource effectively। अब संसारमा भनौँ न हरेक दिन सूचना एकदम 2 लाख 3 लाखको भनौँ न आइरहेको छ होइन, day by day information grow भइरहेको छ होइन, रात गुणा 4 भन्छ नि, त्यो अवस्थामा छ कि अहिलेको इन्फर्मेसनहरू जति खोजे पनि हामीले पाउँछौँ, तर एकुरेट इन्फर्मेसन कुन हो र हाम्रो कलेजको लागि, हाम्रो पाठ्यक्रमसँग सम्बन्धित हाम्रो विद्यार्थीको लागि एकुरेट इन्फर्मेसन हामीले खोज्न जान्नु पर्दछ। र तपाईँले त्यो कुरा आफू सिकेर पनि तपाईँले आफ्नो पाठकहरूलाई तपाईँले एसिस्ट गर्नुपर्ने हुन्छ, उहाँहरूलाई त्यो जानकारी दिनुपर्ने हुन्छ र उहाँलाई इफेक्टिभ तरिकाले खोज्नको लागि प्रोत्साहन र सिकाउनु पर्ने हुन्छ। दोस्रो पोइन्टमा छ conduct workshops and orientation sessions on library usage, research skills and digital tools। र तपाईँले बेला बेलामा हप्तामा या महिनामा तपाईँले कन्डक्ट गर्नुपर्ने हुन्छ वर्कसपहरू होइन, सिनारियोहरू होइन, त्यसपछि ओरिएन्टेसन सेसन्सहरू, जस्तो नयाँ विद्यार्थी भर्ना हुँदाखेरि अब लाइब्रेरी कसरी प्रयोग गर्ने, उहाँहरू त न्युली स्टुडेन्ट्स हुन्छ होइन, र उहाँहरूलाई त्यो कसरी अहिलेको डिजिटल टेक्नोलोजीसँग सम्बन्धित भएर उहाँहरूलाई लाइब्रेरी प्रयोग गर्न सिकाउने त्यो कुरा पनि तपाईँले सिकाउनु पर्ने हुन्छ। लाइब्रेरीको प्रयोगसँग सम्बन्धित, रिसर्च स्किलसँग सम्बन्धित र डिजिटल टुलहरू कसरी प्रयोग गर्ने त कि छिटो तपाईँले खोजेको इन्फर्मेसन पाउन सकोस् भनेर त्यो हिसाबले पनि तपाईँले एसिस्ट गर्नुपर्ने हुन्छ। तेस्रो पोइन्टमा छ provide guidance for academic research, referencing and citation practices। तपाईँ आफै पनि एउटा एकाडेमिक तहको लाइब्रेरियन भएको हुनाले पनि तपाईँले रिसर्चमा सहयोग गर्नुपर्ने हुन्छ र रेफरेन्सिङको लागि तपाईँले सहयोग गर्नुपर्ने हुन्छ र साइटेसन कसरी गर्ने, जस्तो थेसिस लेख्दाखेरि, डिजर्टेसन लेख्दाखेरि होइन, रिपोर्ट लेख्दाखेरि, सर्वे रिपोर्ट बनाउँदाखेरि होइन, सेमिनार रिपोर्टहरू तयार गर्दाखेरि तपाईँले विद्यार्थीहरूलाई रेफरेन्सिङ र साइटेसनको लागि तपाईँले हेल्प गर्नुपर्ने हुन्छ। अर्को छ reporting and administration. Reporting and एडमिनिस्ट्रेसनमा के कुरा उल्लेख छ त? पहिलो बुँदामा prepare periodic reports on library usage, acquisition and resource management। तपाईँले रिपोर्ट्सहरू तयार गर्नुपर्ने हुन्छ, लाइब्रेरीमा जुन कार्यहरू गरिन्छ त्यसको लागि तपाईँले रिपोर्टहरू बनाउनु पर्ने हुन्छ र अक्विजिसनमा कति अब अक्विजिसन गरियो, जस्तो ई बुक्सको भयो, फिजिकल बुक्सको भयो होइन, टेक्स्ट बुकको कुरा भयो, जेनरल बुक्सको कुरा भयो, रेफरेन्स बुक्सको कुरा भयो, लिटरेरी बुक्सको कुरा भयो, थुप्रै कुराहरू हुन्छ। तपाईँले त्यो सबै कुराहरूले र रिसोर्स म्यानेजमेन्ट जस्तो पत्र पत्रिका भयो, जर्नल भयो, पिरियडिकल्स भयो होइन, तिनीहरूलाई कसरी भनौँ न तपाईँले व्यवस्थापन गर्ने भन्ने कुरा त्यो चाहिँ अब प्राय चाहिँ लाइब्रेरीहरूले वार्षिक रूपमा चाहिँ लाइब्रेरी रिपोर्ट बनाउने गरेको हामीले तथ्याङ्क भेटेका छौँ। सो तपाईँले त्यो पनि एनुअली रूपमा बनाउनु पर्ने हुनसक्छ या मन्थली पनि कसैले बनाइरहेको अवस्था छ होइन। तर त्यसको लागि भने तपाईँले नियमित रूपमा त्यो तथ्याङ्कहरू होइन एकुरेट गरेर तपाईँले बनाउँदाखेरि तपाईँलाई इयरली रूपमा बनाउन सजिलो हुन्छ। सो त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ र लाइब्रेरी स्ट्याटिस्टिक्स नै आजको लागि या भोलिको लागि एकदम राम्रो चाहिँ एउटा विकासको लागि एउटा टेवा पुर्याउने कुरा हो होइन। तपाईँले आज कति लाइब्रेरीको लागि किताब किन्नुभयो होइन, तपाईँको बजेट के छ होइन, त्यो आधारमा निर्धारण गर्ने पनि चिज पनि तपाईँलाई लाइब्रेरी स्ट्याटिस्टिक्सले एकदम महत्त्वपूर्ण योगदान तपाईँलाई तपाईँको काममा सहयोग पुर्याउने गर्दछ। सो तपाईँले रिपोर्ट पनि बनाउनु पर्ने हुन्छ। दोस्रो छ coordinate with faculty and management for library improvement initiatives। तपाईँले फ्याकल्टी एन्ड म्यानेजमेन्टको टिमहरूसँग जुन एउटा भनौँ न प्राइभेट कलेजको एउटा म्यानेजमेन्ट टिम होला होइन, त्यो टिमसँग र फ्याकल्टीहरूको टिमसँग विभिन्न शिक्षकहरूसँग मिलेर फ्याकल्टीको टिमहरू मिलेर तपाईँले उहाँसँग कोअर्डिनेसन गरेर लाइब्रेरीलाई अझ कुन रूपमा तपाईँले व्यवस्थित गर्न सक्नुहुन्छ भन्ने त्यो कुराहरू र कसरी सुधार गर्न सकिन्छ त्यो कुरामा तपाईँले छलफल गर्नुपर्ने हुन्छ। तेस्रो कुरा छ ensure proper maintenance of library infrastructure and resources। र तपाईँले लाइब्रेरीको लागि कुन तरिकाले इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्न सक्नुहुन्छ होइन, अब त्यो कुरामा पनि तपाईँले लाइब्रेरीलाई जसरी पनि तपाईँले एकदम स्मुथ तरिकाले रन गर्नु पर्यो र त्यसलाई कसरी होइन इन्फ्रास्ट्रक्चर रूपमा, डिजिटल रूपमा या होइन बजेटको त्यो हिसाबले पनि तपाईँले प्रोपर मेन्टेनेन्समा ध्यान दिनको लागि पनि तपाईँको योगदान लाइब्रेरीमा हुन्छ। सो तपाईँले यो कुरालाई पनि ख्याल गरेर तपाईँले भ्याकेन्सी अप्लाई गर्नुपर्ने हुन्छ। जब स्पेसिफिकेसनको कुरा गर्नु पर्दाखेरि रिक्वायर्ड क्वालिफिकेसन्स फर this, तपाईँले यो लाइब्रेरियन पोस्टको लागि अप्लाई गर्दाखेरि रिक्वायरमेन्ट के के चाहिएको छ अबको सेसनमा यो कुरा नै अब हामी भन्नतिर लागेका छौँ। रिक्वायर्ड एजुकेसन लेभलमा के छ त? ग्रेजुएट, मास्टर्स, तपाईँले मास्टर डिग्रीमा लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्स पढेको हुनुपर्छ र यो एउटा राम्रो अप्सन पनि हो, किनभने नेपालमा यो 1 महिना 35 दिन होइन 3 महिना यिनीहरूको ट्रेनिङ गरेको प्राय लाइब्रेरियनहरू मैले भेटेका छु होइन। त्यो भेट्दाखेरि उहाँहरूलाई कामै गर्न आउँदैन। एउटा डिजिटल नलेजको त्यो एउटा डिजिटली होइन र टेकसँग सम्बन्धित पनि ज्ञान छैन र कसरी एउटा राम्रोसँग स्मुथ लाइब्रेरियन भएको हुनाले स्मार्ट लाइब्रेरियन कसरी बन्ने र लाइब्रेरीलाई स्मुथ तरिकाले कसरी अपरेसन गर्ने वा अपरेट गर्ने त्यो कुरा उहाँहरूमा मैले देख्दिनँ। र आजको जति पनि प्राइभेट मैले कलेजहरूको त्यो विज्ञापन देख्छु त्यसमा कम्तीमा पनि मास्टर डिग्री पढेको खोजिरहेको छ। सो एउटा राम्रो कुरा पनि हो लाइब्रेरीको विकासको लागि। सो तपाईँसँग मास्टर डिग्री लाइब्रेरी एन्ड information साइन्समा पढेको हुनुपर्छ। रिक्वायर्ड एक्सपिरियन्स भनेको मोर देन 2 इयर्सको मागेको छ। तपाईँसँग यदि 2 वर्ष काम गरेको अनुभव छ भने तपाईँ लाइब्रेरियन पोस्टको लागि लिबर्टी कलेजमा इलिजिबल हुन सक्नुहुन्छ। अब अदर क्वालिफिकेसनको कुरा गर्दाखेरि वा अदर स्पेसिफिकेसन अरू के के चाहिन्छ त? Masters degree in library science from an accredited institution, तपाईँले मान्यता प्राप्त संस्थाबाट master degree in library and information साइन्समा पढेको हुनुपर्छ। At least 2 years of relevant work experience in a library setting, र तपाईँले लाइब्रेरीमा 2 वर्ष काम गरेको हुनुपर्छ कम्तीमा पनि भनेको छ। यो न्यूनतम हो तपाईँको वर्क एक्सपिरियन्सको कुरा, त्योभन्दा जति बढी भयो त्यो तपाईँको लागि एउटा हितकारी नै हुनेछ। तेस्रोमा छ proficient in modern digital and library system, र तपाईँले मोडर्न टेक्नोलोजीसँग जानेको डिजिटल र ई लाइब्रेरी सिस्टम जानेको हुनुपर्दछ। With a strong understanding of library management practice, र तपाईँले लाइब्रेरी म्यानेजमेन्टमा कसरी काम गर्न सकिन्छ त्यो सबै कुरा तपाईँले एकदम राम्रोसँग बुझेको हुनुपर्छ। चौथोमा छ excellent communication and interpersonal skills, र तपाईँसँग राम्रो सञ्चार सिप र अन्तर्व्यक्तिक सम्बन्ध वा अन्तर्व्यक्तिक सिप हुनुपर्छ। With a passion for supporting academic success, र तपाईँ एकाडेमिक एउटा शैक्षिक करियरको विकासको लागि तपाईँसँग एउटा पेसनेट हुनुपर्छ र तपाईँ त्यो संस्थाको लागि एउटा भनौँ न भविष्यमा राम्रो फ्युचर दिन सक्ने तपाईँसँग त्यो क्षमता हुनुपर्छ।
पाँचौँमा छ ability to work collaboratively in a team oriented environment र तपाईँले टिममा मिलेर काम गर्नुपर्ने त्यो वातावरण माहौलमा गर्नुपर्ने हुनसक्छ। सो तपाईँ टिम वर्कतिर र टिम ओरिएन्टेडमा काम गर्नुपर्ने हुन्छ र टिम ओरिएन्टेड वातावरणमा घुलमिल हुन सक्ने त्यो तपाईँसँग योग्यता र एबिलिटी हुनुपर्छ। नोटमा छ remuneration will not be a barrier for deserving candidate। तपाईँको लागि एउटा राम्रो प्लेटफर्म पनि यहाँ के भनेको छ भने तपाईँ यदि राम्रो क्यान्डिडेट हो भने, तपाईँ डिजर्भिङ क्यान्डिडेट हो भने तपाईँलाई यो संस्थाले जति पनि स्यालेरी दिन सक्छन् हैन। तपाईँको लागि स्यालेरी भनेको not barrier भनेर भनेको छ, तपाईँलाई स्यालेरीले बाधा पार्दैन, तर तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ र तपाईँसँग क्वालिटी डिग्री हुनुपर्छ हैन, तपाईँसँग नलेज हुनुपर्छ, तपाईँसँग डिजिटल जानेको हुनुपर्छ, लाइब्रेरी सिस्टम र टेक्नोलोजी जानेको हुनुपर्छ। तपाईँ एकदम पर्फेक्ट लाइब्रेरियन, स्मार्ट लाइब्रेरियन हो भने तपाईँको लागि यो जागिर एकदम राम्रो हुन सक्छ। साथीहरू, यो कुरामा तपाईँहरू विश्वास गर्नुहोला। स्किल्स रिक्वायर्डमा के भनेको छ भने required skills for this job, यो जबको लागि तपाईँसँग कम्युनिकेसन, सञ्चार सिप हुनुपर्छ, सुपरभिजन हुनुपर्छ, डकुमेन्टेसन हुनुपर्छ, लाइब्रेरी म्यानेजमेन्टको स्किल हुनुपर्छ, एमएस अफिस सुट र तपाईँले MS Office, MS Excel, MS PowerPoint हैन यस्ता सबै कुरामा पर्फेक्ट भएको एउटा टेक्नोलोजी जानेको हैन पर्फेक्ट लाइब्रेरियन यदि हुनुहुन्छ भने तपाईँको लागि यो संस्थाले राम्रो मौकाको सृजना गरेको छ। स्यालेरीको लागि अघि नै भनिसकेको छ यो संस्थाले, फेरि पनि यहाँ तल के छ, offered financial and non financial compensation for this job। तपाईँको लागि यो संस्थाले जति पनि पैसा खर्च गर्न तयार छ, तर तपाईँ एकदम अनुभवी र टेक्नोलोजी जानेको, डिजिटली जानेको र ई लाइब्रेरी सिस्टम जानेको यदि हुनुहुन्छ भने तपाईँको लागि यो संस्थाले जति पनि पैसा तिर्न सोचिरहेको छ त्यसैको लागि यो संस्थाले यत्रो master degree library science and information साइन्सको लागि खोजेको छ र एकदम स्ट्रङ क्यान्डिडेट, एकदम इनर्जेटिक र क्वालिफाइड क्यान्डिडेट खोजिरहेको छ यो संस्थाले। अफर स्यालेरी not disclose हो, तपाईँ पहिला सिलेक्सन हुनुहोस् अनि त्यसपछि तपाईँको लागि त संस्थाले जति पनि तिर्न तयारै छ। साथीहरू, आजको भिडियोमा लिबर्टी कलेजको विज्ञापनको बारेमा जानकारी गराउन कोसिस गरेँ र तपाईँले कसरी अब विज्ञापनमा अब अप्लाई गर्ने त, अप्लाई प्रोसिजरमा के छ त, interested candidates are encouraged to submit। तपाईँसँग कभर लेटर हुनुपर्छ। अब तपाईँले लाइब्रेरी पोस्टको लागि अप्लाई गर्दाखेरि तपाईँसँग एउटा राम्रो कभर लेटर हुनुपर्छ, त्यसपछि रिसेन्ट सिभी हुनुपर्छ, कुरिकुलम भिटा हुनुपर्छ, त्यसपछि पासपोर्ट साइजको फोटो हुनुपर्छ र तपाईँले कहाँ पठाउने त, तपाईँले कभर लेटर, रिसेन्ट सिभी र पासपोर्ट साइज अलङ गरेर तपाईँले devrajpaneru@libertycollege.edu.np मा तपाईँले इमेल गर्नुपर्ने हुन्छ र only shortlisted candidates will be contacted for further processing भनेर यहाँ उल्लेख गरेको छ। र तपाईँ यदि लाइब्रेरियन पोस्टको लागि छनौट हुनुभयो भने यो संस्थाले तपाईँलाई बोलाउनेछ, कन्ट्याक्ट गर्नेछ भनेर यो कुरा सूचनामा उल्लेख गरेको छ। साथीहरू, आजको भिडियोमा लिबर्टी कलेजको लाइब्रेरियन पोस्टको विज्ञापनको बारेमा जानकारी गराउन कोसिस गरेँ। तपाईँले यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई साथीहरूमा सेयर गर्नुहोला भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभयो त्यसको लागि भने हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।